म स्वतन्त्र पत्रकार नियारी सुमन। हामी हरेक ठाउँमा हरेक प्रकारको रिपोर्ट उठाउनका लागि सतही रूपमा पुग्ने गर्छौँ। सही क्रममा यति बेला हामी रूपन्देही जिल्लाको तिलोत्तमाको भलवारी क्षेत्रमा पुगेका छौँ।
चिम्नी मात्रै बनिएको छ। यति भन्दै मेरो कुरा यहीँ
लारा ग्रुप हामी युक्ता सरलाई दिँदा पनि हामी धेरै ठाउँ सर्च गऱ्यौँ कि यो बजारमा पनि, किन सेल्स मात्र ठुलो कुरा पनि व्यक्ति पनि ठुलो कुरा। यो बजारमा कुन व्यक्तिले होइन ब्रान्ड उहाँले उहाँको पसलमा जाँदा पनि जति पनि सामान थियो पनि लोकल सामान चाहिँ कुनै पनि छैन, सबै क्वालिटीएबल सामान थियो। हाम्रो कम्पनीले एउटा के ल्याएको छ भनेपछि धारा बिग्रियो ग्यारेन्टी 10 वर्ष भयो, तर त्यो 10 वर्षमा बिग्रियो भने फेरि घरका साहुले तपाईँलाई बोलाएर के भन्नुहुन्छ भने तिमीले ल्याइदिएको धारा बिग्रियो, अब तिमीले फ्रीमा बनाउनुपर्छ, नभए हामीले चार्ज दिँदैन, तिमीले 10 वर्षमा ल्याएको हामीले धाराको ग्यारेन्टी बनाउनेको ग्यारेन्टी त लिनु भएन नि, तपाईँले त धाराको ग्यारेन्टी दिनुहुन्छ।
होइन, यो एउटा के गरेर त्यहाँ राख्नुपर्ने छ, त्यसलाई चाहिँ म
तर हाम्रो कम्पनीले के भन्छ भने तपाईँले एउटा धारा बनाए बापत तपाईँहरूलाई फ्री अफ सर्भिस घरको साहुलाई दिनुहोस्, पैसा हामीसँग लिनुहोस्, धारा बनाएर है तपाईँले फ्री सर्भिस उता दिनुहोस्, तर तपाईँको सर्भिस कोस्ट जति छ नि हाम्रो सर्भिस सेन्टरमा फोन गरेर ल मैले धारा बनाएँ, हाम्रो एउटा मेसेज जान्छ, 24 घन्टाभित्र हजुरले त्यो धारालाई बनाइदिन सक्नुपर्छ।
हजुर हजुर।
हजुरले नभ्याए त म सक्दिनँ, आधिकारिक फेरि कस्टमर केयरले गरेर फेरि हामीले अर्को प्लम्बरलाई पठाउँछ। यो छ नि यो सर, यो लेन्थ आजबाट होइन, जसले धारा कम्पनी चलेका छन् नि सबैको स्ट्यान्ड। यो मेरो जब मैले धाराको प्रमाणपत्र लिन जान्छु नि, हजुरले मेरो क्याटलग हेर्नु होला, यो त नेपाली क्याटलग बनाएको हामीले, यो त प्लास्टिक तलबाट लिएर ट्याक्क टाइट गर्ने रहेछ नि, जतिमा पनि टाइट गर्ने रहेछ। यो नभएर आजभोलि।
बुद्धिसागर पराजुली, तिलोत्तमा 16। म प्लम्बिङ काम गर्छु। यो लाराको धाराहरूबाट चाहिँ नि मलाई के सन्तुष्टि लागिरहेछ भन्दाखेरि राम्रो चाहिँ नि प्रोसेस हुन्छ जस्तो लागिरहेछ उहाँहरूको। किन भन्दा अरू धाराहरूले जसरी चाहिँ नि हामीलाई चाहिँ नि एउटा प्रशिक्षण जस्तो छ यो होइन, यसरी चाहिँ नि भेटघाट गरेर त्यसपछि यसरी चाहिँ जानकार गराउनु भएको र आगामी नयाँ धाराहरू आएको पनि त्यसको लागि पनि चाहिँ नि टेक्निसियन बोलाएर हामीलाई ट्रेनिङ दिने जस्तो पनि कुरा गर्नुभएको छ र अनि चाहिँ 10-12 वर्षसम्म ग्यारेन्टी हामी आफै चाहिँ नि सेवा सुविधाहरू चाहिँ नि हामी कम्पनीबाटै दिन्छौँ भन्ने चाहिँ नि कुराहरू राख्दाखेरि हामीलाई पनि केही सहज जस्तो महसुस गरेका छौँ हामीहरूले। त्यसले गर्दाखेरि चाहिँ नि आगामी दिनहरूमा राम्रै होला जस्तो लाग्छ।
म प्रेम थापा है, म प्लम्बर। हजुरको अहिले भलबाडीमा म हजुरको बुटवल भ्यालीभरि लगभग धेरै ठाउँमा हेर्छु मैले प्लम्बिङहरू लिएर टेक्निसियन लिएर। हजुरको चाहिँ नि अहिले लारा कम्पनीको के कस्तो छ त भन्ने कुरा चाहिँ नि अहिले यहाँ चाहिँ नि केही विशेष छलफल भइरहेको छ र यो चाहिँ नि भर्खर अहिले आएको बजार क्वालिटी के हो भन्ने कुरा चाहिँ नि उहाँहरूले भनिराख्नु भएको छ होइन। त्यसैले चाहिँ नि हामी पनि अब हेरौँ देखौँ अब चाहिँ नि के कस्तो हुन्छ, त्यसमा चाहिँ नि अब जानकारी गराउनु भएको छ।
प्रेमराज अधिकारी, घर पर्सवा। अहिले त कुरामा त ठिकै लाग्छ, अब अगाडि हेर्दै जाऊँ के हुँदै जान्छ। अब प्रोसेस चलाउने आफूले हो, काम गर्दै जाने, लोगो बताउने, अब उहाँहरूले के डिसिजन दिनुहुन्छ त्यही हिसाबले काम गर्ने।
भीमनाथ पराजुली, तिलोत्तमा 7 भलवाडीमा वायरिङ प्लम्बिङको कार्यरत छु र आज यो लारा कम्पनीको धाराहरूको बारेमा जानकारी पाउँदा सन्तुष्ट महसुस गरेको छु अहिले।
लारा ग्रुपमा हामीहरू जोडिएकोमा हामी सबैजना प्लम्बिङ सहित हाम्रो म कुशल गण्डकी युक्त नारायण पङ्गेनी सहित सबै हामी ह्याप्पी छौँ अहिले।
कस्तो खाले कम्पनी रहेछ र यसको जो अनर्सी तपाईँ दिन चाहनुहुन्छ?
यो धारा 10-12 वर्षसम्मको ग्यारेन्टी सहित उहाँले हामीलाई प्रोभाइड गराउनु भएको छ, त्यसलाई हामी विश्वास मानेका छौँ। र धाराको कस्टिङ पनि अरू धाराको तुलनामा केही सरल, सस्तो र क्वालिटी पनि राम्रो। र
यो जस्तो तपाईँले गरिरहेको नियमित कामभित्रमा यसबाट अन्यभन्दा फरक के बनाउन सक्छु भन्ने तयारीमा तपाईँ?
मैले धारा धेरै थरीको धारा बेचेको छु, जस्तै हिन्दवार बेचेको छु, एभरेस्ट बेचेको छु, अरू नेपाली धाराहरू पनि बेचिएको छ। तर पनि अहिले मैले हालसालै यो लारा धारा बेच्दाखेरि अरू धाराभन्दा पनि क्वालिटी र यसको बनावट पनि लुक्स पनि राम्रो, यसको साइनिङ पनि राम्रो र कम्पनीले दिने सुविधा जुन डेलिभरी सेवाहरू पनि फास्ट सर्भिस दिने र उहाँहरूको बार बार टाइम टाइममा आएर हामीलाई सजेसन र सल्लाह दिने पनि हुँदाखेरि र धाराको सबभन्दा इम्पोर्टेन्ट त यसको गुणस्तरै हो। मलाई सबभन्दा यसमा गुणस्तर राम्रो लाग्यो।
यो कम्पनीसँग अर्थात् यो लारा एउटा इन्टरनेसनल कम्पनीसँग तपाईँको समन्वय कहाँबाट र कहिले सुरु भयो?
मेरो यो धेरै समय भएको छैन, 3 हप्ता अगाडि कम्पनी मार्फत स्टाफ आउनुभएको थियो। मैले यो धारालाई एकचोटि नजर लगाएँ, हेरेँ, यसको रेट सोधेँ। त्यसपछि यो धारा चाहिँ मलाई मन परेर मैले चाहिँ यो डिलर लिन्छु भनेर उहाँहरूसँग म सम्पर्कमा आएँ। उहाँले मलाई मेरो व्यवसायलाई हेरेर, मेरो ठाउँलाई, लोकेसनलाई हेरेर उहाँले तत्काल मलाई डिलर दिने निर्णय गर्नुभयो।
साधारणतः तपाईँको आफ्नो यो कुशल गण्डकी इन्टरप्राइजेस कहाँनिर छ र खास गरेर अब यो लारासँग जोडिने व्यक्तिहरू तपाईँसँग सम्पर्क कसरी आउने?
मेरो लोकेसन स्टेसन भलवाडी चोकबाट नजिकै सानिमा ब्याङ्क छ। सानिमा ब्याङ्कको साइडमा मेरो कुशल गण्डकी इन्टरप्राइजेस हार्डवेयर छ। मेरो छड, सिमेन्ट, धारा, पाइप, सम्पूर्ण सामग्री, टाइल, मार्बलसहित घर बनाउने सम्पूर्ण सामग्री मेरो पसलमा उपलब्ध छ। र मैले सरल रेटमा, मलाई भाडा दिनु छैन। मेरो गोदाम पनि मेरै आफ्नै भवनमा छ, घर पनि मेरै आफ्नै भवनमा छ। त्यो हुँदाखेरि मैले बजारमा सुलभ रेटमा सबैलाई सामान उपलब्ध गराएको छु। अहिलेसम्म मैले व्यवसाय गर्न लागेको 15 वर्ष भयो त्यही ठाउँमा। त्यो हुँदाखेरि सबै मसँग जोसँग जोडिनुहुन्छ उहाँहरू सबै मसँग सन्तुष्टि हुनुभएको छ। कसैसँग त्यस्तो गुन्जाइस छैन अहिलेसम्म।
भनेपछि तपाईँ ठुलो फाइदा लिने अथवा यो गुणस्तरहीन चिजहरू चाहिँ बिक्री वितरण गर्ने अथवा यी सबैमा चाहिँ तपाईँ हुनुहुन्न, जो आफ्नै ठाउँमा बेच्नुहुन्छ, भलवाडी चौकदेखि नजिकैबाट तपाईँको यो कुशल गण्डकी इन्टरप्राइजेस छ त्यहीँबाटै बिक्री वितरण गर्नुहुन्छ।
हजुर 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 म हजुर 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 हजुर।
र यदि कुनै सामान बिग्रियो अथवा यसमा ग्राहकहरू सन्तुष्ट भएनन् भने कम्पनी ठाउँ हुन्छ होला अथवा रिटर्न्सको बाटो हुन्छ होला, के छ यसको आधारमा?
जस्तो धारा बिग्रियो भने एकचोटिलाई मैले कम्पनीलाई सल्लाह दिन्छु, सुझाव दिन्छु, मैले पनि आफ्नो जानेसम्मको र यस्तो भयो भन्नुहुन्छ। उहाँहरूले भनेअनुसार रिप्लेस दिन्छु भन्नुभएको छ। अब बार बार भयो भने त म बेच्दिनँ, क्वालिटीलाई मैले कम्प्रोमाइज गर्दिनँ। राम्रो हुन्छ भने त मैले अझ प्रमोट गर्छु, अझ बढाउने, मेरो बिजनेस सेल बढाउन चाहन्छु। उहाँहरूको पनि बिजनेस बढ्छ, मेरो पनि बढ्छ र लानेलाई पनि सुविधा, किन भन्दाखेरि लैसकेपछि दुःख नपाउन्, बार बार आएर फेरि रिप्लेस गर्न नपरोस्। सबभन्दा कस्टमरको सेवा नै त्यही नै हो। लैसकेपछि ढुक्क भएर 10-12 वर्षसम्म उहाँहरूले केही कुरा कम्प्लेन आयो भन्न नपरोस्, त्यही मेरो इच्छा छ।
तपाईँको परिचय?
मेरो नाम सुरज गौतम,
यस कम्पनीको आधिकारिक व्यक्ति
आधिकारिक व्यक्ति, नेपाल।
तपाईँ?
लोचित
हजुर,
कोलम्बो।
सर?
म सोनु गौतम, लारा कम्पनीको।
हजुर, तपाईँ सर?
म आशिष अग्रहरी, प्लम्बर एवं इलेक्ट्रिसियन।
सर तपाईँ? सर तपाईँ?
म युक्त नारायण पङ्गुनी, कुशल गण्डकी इन्टरप्राइजेस।
उहाँहरूसँग जोडिँदै गर्दा म खास गरेर प्लम्बरहरूसँग मैले कसैबाट चाहिँ मैले यो आज चाहिँ के सुन्नु
आज अब सामानहरू अब कतिको उत्कृष्टहरू छन्, राम्रो छन्, अनि कम्पनीको सेवाहरू सुविधाहरू।
समग्रमा लाराप्रति कुनै गुनासो के रह्यो कि रहेन तपाईँको?
गुनासो त छँदै छैन।
सर तपाईँको?
छैन।
तपाईँको? सर तपाईँ यति थरी भनिदिनुहोस् कम्पनीहरूबाट।
तपाईँको लारा कम्पनी हाम्रो इन्डियन कम्पनी हो, यसको प्रचारको लागि।
हजुर, तपाईँ अब यो भलवाडी क्षेत्रमा अथवा यस क्षेत्रमा चाहिँ अब यो यसको चाहिँ आधिकारिक व्यक्ति म हुँ भन्ने तरिकाले तपाईँ अगाडि बढ्नु भएको छ, के गर्नुहुन्छ खासमा?
अब यसलाई बजारमा राम्रोसँग वितरण गरेर भोलिका समस्याहरू धारा लगाइसकेपछि कस्टमरले सुविधा पाउन्, समस्या आइ नपरोस्, क्वालिटी उहाँहरूले इन्डियन लाराले हामीलाई दियोस् भन्ने मेरो चाहना छ।
तपाईँ यो ब्यानरकै हेड, यो नेपाल मात्रै नभएर भारत सहित विश्वका धेरै देशमा यो कम्पनीले काम गरेको छ। अब यसले नेपालमा चाहिँ के फरक पर्छ?
यसको नेपालमा एकदमै धेरै अरू कम्पनीहरू यसको कम्पिटिटर कम्पनीभन्दा यसको नेपालमा अरू कम्पिटिटरभन्दा चाहिँ यसले नेपालमा फरक किसिमको सेवा सुविधासहित बजारमा हामी लारा कम्पनी लिएर आएका छौँ। जुन अब यहाँको सेवाग्राहीहरूलाई यो सामान युज गरे बापत नै अब लारा कम्पनीले अरूभन्दा भिन्न, अरूभन्दा राम्रो, अरूभन्दा उत्कृष्ट कसरी छ भन्ने कुरा अब यो हामीले बोलेर भन्दा पनि यो हाम्रो चाहिँ कामले देखाउनेछ। कतिपय कुराहरूलाई पब्लिकली जनताको माझमा पत्रकारले निष्पक्ष रूपमा नगएको पनि हुनसक्छ, तर अर्घाखाँची.कमले चाहिँ एकदमै निष्पक्ष रूपमा एकदम राम्रो तरिकाले पत्रकारिता एकदम के अरे यो गणतन्त्रको लोकतन्त्रको चौथो स्तम्भ हो भन्ने चाहिँ यो विश्वासलाई मलाई आत्मादेखि लिएर कि हामीले यही नै न्युजलाई यो न्युज कभर गर्न हामीले आफ्नो मिडिया पार्टनर बनाउनुपर्छ भनेर मैले हजुरहरूलाई विशेष रूपमा त्यहाँबाट अनुरोध गरेर हजुर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकहरू, हामीहरू देश विदेश हरेक ठाउँमा यो कम्पनीले गर्ने राम्रा र परेका अप्ठ्यारा हरेक विषयमा कुराकानी गर्नेछौँ, रिपोर्ट ल्याउनेछौँ। तपाईँको ठाउँमा यो लारा कम्पनीले गरेको विषयवस्तु कुनै खराब छ भने हामीलाई इन्फर्म गर्नुहोस्। हामी त्यो ठाउँमा पुगेर वास्तविक घटना के हो त्यो विषय ल्याउँछौँ। भनेका भरमा र अफवाहका भरमा गरिएको चाहिँ यदि तपाईँले गडबड विषयवस्तु बाहिर ल्याउनु भएको छ भने पनि चाहे सञ्चारकर्मी होस् चाहे अन्य कोही व्यक्ति होस्, हामी न छोड्छौँ न हामीले गलत गर्छौँ। यसै विषयमा कटिबद्ध खराब नगर्नु होला। तपाईँको साथमा हामी छौँ। तपाईँ यस क्षेत्रमा आधिकारिक रूपमा आउनुभएको छ, यस कम्पनीको नाममा फरक विषयवस्तु नछोडिदिनु होला। तपाईँले यहाँलाई चाहिँ गर्छु भने प्लम्बर दिएको पनि पक्कै पनि तपाईँले यो चिजप्रति विश्वास लागेन भने 9847330438 फोन गर्नुहोस्।
यहाँ ठुलो काम भयो नि, फोटो खिच हुने हो।
उहाँले अथवा उहाँले मात्रै गरेर तपाईँ झुक्काउने प्रयास गर्नुभयो भने पनि मलाई सम्पर्क गर्नुहोस्, हामी आउनेछौँ।
कोही बात छैन।
लगातार रिपोर्टमा जोडिने गरी अहिलेको रिपोर्टलाई भने बढाएको छु। नमस्ते।